प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन जेठ 27मा दिल्ली दौडिए। मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएर वान टु वान वार्ता गरेका प्रचण्ड मोदीलाई नेपाल भ्रमणको निम्तो दिएर फर्किएका थिए। तर भारतबाट फर्किएको ठिक एक महिनामा प्रचण्ड आफै सत्ताच्युत हुँदैछन्। तेस्रो पटक सत्ता उलटफेर गर्दै जोगिएका प्रचण्डमाथि नै उथलपुथल ल्याउने मुख्य कारक उनी आफै र त्यही भारत भ्रमण बन्न पुगेको छ। अर्थात् भारतबाट फर्किए लगत्तै काङ्ग्रेससँग गरेको शंकास्पद संवाद। असार 17 गते मध्यराती काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग सत्ता सहकार्य गर्न सहमत भएका एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डले सरकार फेर्न काङ्ग्रेससँग संवाद चलाएको थाहा पाएपछि त्यही काङ्ग्रेससँग मिल्नु परेको ब्रिफिङ गरेका छन्।
सत्ताको मुख्य घटकसँग छलफलै नगरिकन प्रमुख विपक्षीसँग यो छलफल भएर हामीले प्रमुख विपक्षीबाट यस्तो छलफल प्रधानमन्त्रीले यस्तो प्रस्ताव गर्नुभयो भन्ने कुरा हामीले त्यहाँबाट थाहा पाउनुपर्ने परिस्थिति सिर्जना भयो।
ओलीको यो ब्रिफिङपछि सरकार गठन र सत्ता समीकरण फेरबदल आन्तरिक राजनीतिक अङ्कगणितको उपज भएको दावी गर्ने दल र नेताहरूमाथि प्रश्न खडा भएको छ। प्रचण्डले एमालेको यो दावी अस्वीकार गरे पनि ओली नरुचाउने भारतका लागि प्रचण्डले देउबासँग संवाद चलाउँदै चलाएनन् भन्न पनि सकिँदैन। भारतको विश्वासपात्र बनेर उसैको अनुकूल सरकार चलाउने प्रचण्डको रणनीति ओपन सिक्रेट नै हो। सदनमा तेस्रो दल भएर पनि 18 महिना टिक्नु मध्येको एक कारण भारतको अनुकूलताका रूपमा पनि कतिपयले बुझ्ने गरेका छन्। चीन निकट भनिएका एमाले माओवादी समीकरण भारतलाई मन परेको थिएन। त्यसकारण प्रचण्डलाई काङ्ग्रेससँगै सहकार्य गर्न भारतले दबाब दिनु अस्वाभाविक पनि होइन। भारतका लागि मात्र नभई स्वयं प्रचण्डका लागि पनि ओलीभन्दा देउबा अनुकूल पात्र मध्येमा पर्छन्। नेपालको आन्तरिक मामिला भन्दा बढी सरकार फेरबदलमा बाह्य हस्तक्षेप ह्वात्तै बढेको र काङ्ग्रेस एमाले समीकरण पनि यसैको उपज भएको रूपमा जानकारहरू टिप्पणी गर्छन्।
अन्तर्राष्ट्रिय जगत पनि वाक्क छ, नेपाली जनता पनि वाक्क छन्। हेर्नुहोस्, यो अहिलेको जो नेतृत्व, समकालीन नेतृत्वहरूबाट उहाँहरूलाई खालि हामी सत्ताबाट बाहिर रह्यौँ भनेदेखि चाहिँ दण्डित भइहाल्छौँ कि भन्ने त्रास।
संसदको पहिलो र दोस्रो शक्ति नै सरकार गठनको कसरतमा सक्रिय हुँदा परराष्ट्र र कूटनीतिक सम्बन्ध महत्त्वपूर्ण मानिन्छ। वामपन्थी र दक्षिणपन्थीको मिलन भएकाले भारत र चीनको चासो स्वाभाविक हो। ज्येष्ठ नेताहरूले कूटनीति जस्तो संवेदनशील विषयमा सुझबुझका साथ अघि बढ्ने अपेक्षा छ, किनभने ओली र दिल्ली बीचको उतार चढावपूर्ण सम्बन्ध सुमधुर बनाउँदै नेपाल भारत मामिला सुल्झाउनु महत्त्वपूर्ण हुनेछ। अर्को, नेपालको संविधान बनाउने समयमै चिढिएको भारतलाई चिढाएर संविधान संशोधन जस्तो गम्भीर विषय सहज हुने छैन। भारत विरोधी ओलीलाई काँध हालेका देउबाले भारतसँगको सम्बन्ध सुधार्नकै लागि पत्नी आरजु राणा देउबालाई परराष्ट्र मन्त्रालयमा पठाउन चाहेको विषय लुकेको छैन। चिनिया परियोजना बीआरआई ऋणमा नलिने निर्णय गरेको काङ्ग्रेस र कसै गरी बीआरआई अघि बढाउने दाउमा रहेका ओलीले यो विवादलाई कसरी सुल्झाउँछन्? अर्कोतर्फ बदलिदो विश्व भू राजनीति र नेपालको आन्तरिक राजनीतिमा अमेरिकी सक्रियताले दुवै छिमेकी सशङ्कित छन्। नेपाल विदेश मामिलामा झन संवेदनशील हुनुपर्ने सुझाव जानकारहरूको छ।
कुनै वैदेशिक कारणले अथवा बाह्य कारणले आफ्नो देशमा समस्या आउन नदिने, त्यसलाई प्रिभेन्टिभ डिप्लोमेसी भन्छ। पहिलो कारण त्यो हो, काम त्यो हो, उद्देश्य त्यो हो। अब त्यो त हामीले पुरा गरेका छ भन्ने न तपाईँको अहिलेको यो भनाइले दिन्छ, न त बृहत रूपमा जुन देशको अर्थ राजनीति कूटनीति सञ्चालन भइरहेछ त्यसले दिन्छ।
नेपालको आन्तरिक सत्ता राजनीतिमा उत्तरी छिमेकी चीन र दक्षिण भारतले चासो मात्र राख्दैनन्, हस्तक्षेपकारी भूमिका समेत खेल्ने गरेको तथ्यलाई नजरअन्दाज गर्न मिल्दैन। तर यसका बावजुद अहिले बन्न लागेको नयाँ समीकरणलाई अमेरिकी प्रभावको रूपमा विश्लेषण भइरहेको छ। यसबीचमा नयाँ समीकरणबारे अहिलेसम्म दिल्ली र बेजिङ अझै चुप छ। पर्ख र हेरको अवस्थामा रहेका दुई छिमेकीले बन्न लागेको नयाँ समीकरणलाई कसरी लिन्छन् त्यसबारेको प्रतिक्रिया केही दिनभित्र स्पष्ट हुने नै छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।